नमस्ते दर्शक, हजुरहरूलाई फेरि आज 2026 जुन 22 तारिकको राशिफलबाट लिएर निशान ज्योतिष उपस्थित भएको छु। तपाईँहरूलाई जहिले पनि नयाँ कुरो भन्दा एउटा अर्को कुरो तपाईँको मनमा जहिले मनमा कुरा खेल्छ, जहिले टेन्सन हुन्छ वा विकृतिहरू मनमा अलिकति नचाहिँदा कुराहरू, रिसहरू भन्न कसैलाई नराम्रो गरौँ भन्ने वा जे पनि मन एकदम बेचैन जस्तो हुन्छ भने तपाईँहरूले बिहानै उठेर सेतो कपडाहरू, एउटा सेतो कपडाको एउटा रुमाल, सेतो रुमाल गोजीमा बोक्नुभयो भने, तपाईँको व्हाइट भेष पहिर्नुभयो भने, लगाउनु भयो भने तपाईँको त्यो विकृतिमा मनमा खेल्ने कुरामा केही मात्रामा कमी हुन्छ। किनभने चन्द्रमा कालो हुन्छ, चन्द्रमा भनेको व्हाइट हो। व्हाइटमा तपाईँ सेतो कपडा धेरै युज गर्नु भने त्यसमा केही फाइदा तपाईँलाई पुऱ्याउँछ। त्यस्तै आज 12 राशिमा सबैभन्दा पहिलो राशि मेष राशि आएको छ। मेष राशिको हिजोभन्दा केही मात्रामा सुध्रेको छ। मेष राशिको आज मध्यम खालको योग छ। तपाईँहरूले रोकिएको कामहरू केही मात्रा बन्ने, धन आर्जनहरू हुन, धन आर्जनहरूको स्रोत खुल्ने, मतलब मेष राशिको आज मध्यम खालको योग छ। यसमा नि बिहान उठेर ओम नमः शिवाय भनेर 108 पल्ट भनेर आज सोमबारको दिन हो, तपाईँले सूर्यलाई शिवलिङ्गमा पानी हाल्नु भने केही मात्रामा सुधार हुन्छ। मतलब 70% भाग्य लिएर मेष राशि मध्यम खालको राशि हुन सफल भएको छ। त्यस्तै वृष राशि, वृष राशिको आज हिजोभन्दा केही मात्रामा सुध्रे पनि त्यति राम्रो छैन। वृष राशिको वाद विवाद पर्ने, तपाईँको रोगमा बिमारमा केही बल्झिने वा यात्रामा चोटपटक लाग्ने, कामहरूमा केही सम्पत्तिको केही मात्रामा लस हुन सक्ने। त्यसैले वृष राशिको साथीभाइले केही काम गर्दा अलिकति सोचेर सम्झेर अझ उठेर गरिबलाई खाना खुवाइदिनु भने यसमा केही मात्रामा सुधार हुनसक्छ। आज वृष राशिको मतलब 65% भाग्य छ, केही मात्रामा सुध्रेको छ हिजोभन्दा, तर 65% मात्रै भाग्य लिन सफल भएको छ। त्यस्तै मिथुन राशि, मिथुन राशिको पनि आज राम्रो छ। मिथुन राशिको नयाँ काममा योजना बन्ने, नयाँ कामहरू सुरु हुने, नयाँ नयाँ साथीहरूसँग भेट हुने, मतलब तपाईँको पैसा आउने स्रोतहरू खुल्ने, मतलब मिथुन राशिको आज 75% भाग्य राखेर राम्रो भाग्य हुन केही मात्रामा सफल हुनुभएको छ। मिथुनपछि कर्कट राशि, कर्कट राशिको आज त्यस्तो कता कता नराम्रो योग त छैन, तर धेरै राम्रो योग भनौँ न। कर्कट राशिको आज धेरै राम्रो योग छ। पुरानो कामहरू बन्ने, वाद विवादबाट मुक्त हुने, झगडा झन्झटबाट मुक्त हुने, नयाँ बिजनेसको आइडिया हुने, मतलब आज तपाईँले अझ शिवलिङ्ग गएर पानी हालिदिएर, शिवलिङ्गमा पानी हाल्दा केही मात्रामा गरिबलाई खुवाउनु भने तपाईँ अझ राम्रो हुन्छ। 85% भाग्य लिएर कर्कट राशि राम्रो राशि हुन सफल भएको छ। कर्कटपछि सिंह राशि, सिंह राशिको आज धेरै राम्रो योग छ। राशिहरूमा आज सिंह राशि सबैभन्दा पहिलो नम्बर लिन सफल भएको छ। सिंह राशिको आज 90% भाग्य छ। मतलब तपाईँको स्फूर्ति आउने, नयाँ काममा योजना बन्ने, अनि तपाईँहरूलाई नयाँ नयाँ साथीहरूसँग भेट हुने, पारिवारिक तनावबाट केही मात्रामा धेरै मात्रामा मुक्त हुने, मतलब भाग्य पर्सेन्टको हिसाबले 90% भाग्य राख्न सिंह राशि सफल भएको छ। मतलब आज अझ तपाईँले गरिबहरूलाई कपडा दान दिनुभयो भने झन् धेरै राम्रो हुन्छ। सिंहपछि तपाईँको आयो कन्या राशि। कन्या राशिको आज त्यति राम्रो योग छैन। कन्या राशिको साथीभाइले वाद विवादमा पर्ने, झमेला झन्झटमा पर्ने, मतलब यात्रामा केही मात्रामा चोटपटक लाग्ने। त्यसैले आज कन्या राशिको साथीभाइले शिवलिङ्गमा गएर पानी, आज सोमबारको दिन हो, पानी हालिदिनु भने तपाईँहरूकोमा केही मात्रामा सुधार हुन सक्छ। कन्यापछि तुला राशि, तुला राशिको आज राम्रो योग छ। तुला राशिको साथीभाइले वाद विवादमा नपर्ने, तुला राशिको साथीभाइले वाद विवादबाट मुक्त हुने, अनि स्वास्थ्यमा सुधार हुने, तपाईँको रोकिएको पैसाहरू आउने, मतलब तुला राशिको साथीभाइको आज 85% भाग्य भएर राम्रो राशिमा पर्न सफल भएको छ। यसमा नि अझ तपाईँले गरिबहरूलाई मिठो कुराहरू खाना खुवाइदिनु भयो भने झन् राम्रो हुने योग, झन् राम्रो योग हुन्छ। त्यस्तै तुलापछि वृश्चिक राशि, वृश्चिक राशि नै आज सबैभन्दा टपको राशिमा पर्न सफल भएको छ। वृश्चिक राशिको साथीभाइहरूको नयाँ नयाँ काम बन्ने, नयाँ नयाँ साथीहरूसँग नयाँ बिजनेसमा अपर्च्युनिटी हुने, यात्रामा सफल हुने, वैदेशिक रोज कुनै योजना बनाउँदै हुन्छ भने त्यसमा सफल हुने, सुखद खबर, बिहानै सुखद खबर सुन्न पाउने यस्तो खालको योग छ। अझ वृश्चिक राशिको साथीभाइले नै आज सोमबारको दिन शिवलिङ्गमा पानी हालिदिनु भने धेरै राम्रो योग बन्न सफल हुन्छ। वृश्चिकपछि तपाईँको धनु राशि, धनु राशिको आज मध्यम खालको योग छ। धनु राशिको साथीभाइले नयाँ नयाँ काममा अपर्च्युनिटी मिल्ने, पुरानो रोकिएको कामहरू बन्ने, मतलब बिहानदेखि मनमा एक स्फूर्ति हुने। धनु राशिको साथीभाइको आज 75% भाग्य बन्न सफल भएको छ। यसमा नि कपडा दान दिनुभयो भने, गरिबलाई कपडा दान दिनुभयो भने अझ राम्रो योग हुन सफल हुन्छ। त्यस्तै मकर राशि, मकर राशिको हिजोभन्दा के हिजो जस्तै आज पनि मकर राशिको त्यति राम्रो योग छैन। मकर राशिको आज अलिकति खराब योग छ। यात्रामा बस्नुहोला, कुनै वाद विवाद नपर्नु होला, अरूको झमेला झन्झटतिर नलाग्नुहोला, किन तपाईँको आज त्यति राम्रो योग छैन। हिजोको जस्तै आज पनि मकर राशिको अलिक खराब योग छ। तपाईँहरूले वाद विवाद नपर्नुहोला, अझ तपाईँहरूले कुनै झमेला झन्झटतिर नजानुहोला। कुनै सानो कुरालाई ठुलो कुरा हुनसक्छ, कुनै दुश्मनहरू बन्न सक्छन्। त्यसैले तपाईँले शिवलिङ्ग गएर पानी हाल्नु भने धनु के अरे मकर राशिको साथीभाइहरूको केही मात्रामा सुध्रिन्छ। मकर राशिको साथीभाइको भाग्यफल भनेको आज 55% मात्रै छ। त्यसैले धनु मकर राशिको त्यति राम्रो योग छैन। कुम्भ राशिको आज मध्यम खालको योग छ। कुम्भ राशिको साथीभाइहरूको केही मात्रामा पैसा आउने स्रोतहरू खुल्ने, पुरानो साथीभाइहरूसँग भेट हुने, मनमा एक किसिमको स्फूर्ति आउने, मतलब तपाईँको आज राम्रै योग छ भन्नुपर्छ। कुम्भ राशिको हिजो जस्तै आज राम्रै योग छ। 75% भाग्य राख्न कुम्भ राशि सफल भएको छ। यसमा तपाईँले अझ गरिबलाई खाना खुवाइदिनु भने केही मात्रामा सुध्रिन्छ। मीन राशिको आज सबैभन्दा राम्रो योग राखेको छ। मीन राशिको आज सबैभन्दा राम्रो योग बनाउन सफल भएको छ। मीन राशिको साथीभाइले नयाँ योजना बनाउनुहुन्छ भने त्यहाँ सफल हुन सक्ने, पुरानो वाद विवाद मुक्त हुन सक्ने, मतलब तपाईँलाई पैसा आउने कुनै स्रोतहरू खुल्न सक्ने, कुनै रोकिएका कामहरू बन्न सक्ने, स्वास्थ्यमा सुधार आउन सक्ने, मतलब आज भाग्य फलको हिसाबले 90% भाग्य राख्न सफल भएको छ मीन राशि भने अझ तपाईँले ओम नमः शिवाय भनेर शिवलिङ्गमा आज सोमबार दिन पानी हालिदिनु भने यसमा अझ उच्चतम भाग्य पाउन मीन राशिको साथीभाइ सफल हुनुहुन्छ। यसरी नै आज 2026 जुन 22 तारिकको राशिफल लिएर हजुरहरूसँग हाजिर हुँदै बिदा चाहन्छु। भोलि फेरि 2026 जुन 23 तारिकको राशिफल लिएर फेरि भोलि बिहान नयाँ टिप्स लिएर नयाँ राशिफल लिएर उपस्थित हुनेछु। आज 2026 जुन 22 तारिक बिदा चाहन्छु। भोलि फेरि 23 तारिक हाजिर हुँदै हुन चाहन्छु। यति भन्दै निशान ज्योतिष तपाईँसँग बिदा चाहन्छ। धन्यवाद।